Brought to you by
YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा म सुषमा। समाज निर्माणमा महिला र पुरुष दुवैको समान भूमिका आवश्यक हुन्छ। यसको थालनी प्रत्येक परिवारबाट हुनु आवश्यक छ। महिला वा पुरुष भएकै कारणले समाजमा फरक कोणले हेर्ने हेराइमा परिवर्तन हुनु आवश्यक छ। लिङ्गकै आधारमा महिला र पुरुषमा भेद गरिनु हुँदैन। जबसम्म समाजमा समानता आउँदैन तबसम्म समाजको उचित कोणबाट विकास पनि हुँदैन। हामीले महिलाका विषय र मुद्दाको उठान गर्दा त्यो समाज सापेक्ष रूपमा आफ्नो आवाज बुलन्द गरेमा त्यहाँ महिला वा पुरुष जो कसैको पनि आवाज अवश्य सुनिनेछ। त्यसैले के महिला के पुरुष समानता रूपी समाजको निर्माण गर्नको लागि समान किसिमले आफ्नो सहभागिता र भूमिकाको विकास गरी समतामूलक समाजको निर्माणमा टेवा पुर्याउन सकिन्थ्यो। कार्यक्रम आधा आकाशमा आज हामी सर्वाधिक रक्तदान गरेर समाजमा आफ्नो नाम स्थापित गर्न सफल महिला निता घिरैयाको बारेमा प्रस्तुत गर्नेछौं। बी पोजिटिभ रगत भएकी निताले 118 पल्ट रक्तदान गरिसकेकी छिन्, तर कुनै इतिहास रच्ने र सम्मान पाउने अभिलाषामा होइन, केवल अरूको जीवनदानका लागि। उनले सबै कुरा बुझेर परिपक्व उमेरमा रक्तदान गरेकी भने होइनन्, तर अहिले रक्तदान गर्ने एक किसिमले उनको जीवनको नशा जस्तै बनिसकेको छ। यिनी निता घिरैया हुन्। रक्तदानको ऐतिहासिक यात्रामा निता घिरैयाले विशिष्ट स्थान हासिल गरेकी छिन्। उनले 118 पल्ट रक्तदान गरिसकेकी छिन्। कुरा सुन्दा कतिलाई आश्चर्य पनि लाग्न सक्छ। विक्रम सम्वत 2022 जेठ 20 गते यंगाल काठमाडौँमा जन्मेकी निताकी आमा अंगुरा देवी र बुवा रघुनाथ अग्रवाल हुन्। उनको शैक्षिक यात्रा भने लामो छैन। सानोमा निकै चञ्चले स्वभावकी निताले एसएलसी ईपीएस स्कूल बानेश्वरबाट दिएकी थिइन्।
नमस्ते, म निता घिरैया। म चाहिँ 2022 साल जेठ 20 गते मेरो जन्म भएको र मैले चाहिँ इपिएस फर्स्टमा चाहिँ इपिएसबाट चाहिँ म पढेको। त्यहाँ अब 9 क्लाससम्म पढ्यो, फेरि पछि अर्कै स्कुलमा पढेँ म, बिएमबी भनेर यहाँ त्यसमा थियो कि, अनि त्यहाँ गएर पढेँ। मैले एसएलसीसम्म पनि मेरो रिजल्ट आउट भएको थिएन। अनि मेरो बिहेको 15 वर्षमा मेरो बिहे भयो। सानो मतलब आफ्नो अब बाल्यकालदेखि नै अलि चञ्चलै थियो कि म, तर सियोदेखि चाहिँ एकदम पहिलादेखि नै डर लाग्ने मलाई एकदमै। अनि अब जस्तो केही पनि अब सियोहरूको चाहिँ अब दादुराको भयो, अरू पनि कति खोपहरू लाउँदाखेरि पनि चक्लेट दिनुहुन्थ्यो, अनि बल्ल फकाइवरिकन चारजना समातेर अनि बल्ल मलाई सियो गर्नुहुन्थ्यो।
कहिलेकाहीँ नराम्रा घटनाले पनि मानिसलाई सकारात्मक शिक्षा दिन्छ। उनलाई पनि यस्तै भयो। आफू 14 वर्षकी हुँदाको एउटा घटना स्मृतिमा छ उनलाई। विक्रम सम्वत 2037 सालमा उनले पहिलो पटक रक्तदान गरेकी हुन्। त्यतिखेर उनको उमेर मात्र 14 वर्षको थियो। 18 वर्ष नपुगेकाले रक्तदान गर्न नहुने नियम त्यतिखेर कडी कडाउ नरहेकाले रक्तदान गर्ने उनको चाहनालाई कुनै कुराले अवरोध नतेर्चाएको उनी बताउँछिन्। घरमा खबर गरिएमा रक्तदान गर्न अनुमति नपाउने डरले लुकी लुकी रक्तदान गर्न जाने उनको भनाइ छ।
एउटा सानो एउटा घटना भन्छु म। त्यो हामीहरूको घरको छेउछेउमै एउटा चाहिँ उनीहरू भर्खर भर्खर लभ म्यारेज गरेर आएको थियो, हस्बेन्ड वाइफै थियो उनीहरू। अनि जहिले पनि झगडा हुने कि उनीहरूको। पहिला सुरु सुरुमा त ठिकै थियो, 15 दिन 20 दिन जति, पछि त एकदम झगडा हुने। अनि हामीहरू चाहिँ त्यो गुवाई खेल्छ नि, त्यस्तै साथी साथी नाङ्गै खुट्टा फ्रक एउटा लाएर गुवाई खेल्दै थियो हामीहरू। त्यतिखेर मेरो 14 वर्षको उमेर थियो। अनि त्यतिखेर चाहिँ हामीलाई लाग्यो कि एक्कासी केही भयो भनेर नि, सुन्यो कि हल्ला भनेर, ए त्यहाँबाट त्यो आइमाई चाहिँ खसेछ भनेर हल्ला भयो। हामी नाङ्गै खुट्टा रमिता हेर्नै गएको, अनि त्यो त बच्चा बच्चामा रमिता जस्तै हेर्न गयो हामी। पछि हेर्दाखेरि त टाउको पुरा फुटेर त्यो सबै त्यो बजारेको रहेछ। अनि सबभन्दा नजिकै मेरो माइती एङ्गालमा हो, अहिले मेरो घर एङ्गालमा हो। अनि चाहिँ एङ्गालबाट सबभन्दा नजिकै वीर हस्पिटल पर्छ त्यहाँ। अनि उसलाई वीर हस्पिटलमा लग्यो एम्बुलेन्समा। हामी चाहिँ बच्चा बच्चा भनेर नजिकै छ भनेर नाङ्गै खुट्टा त्यही फ्रक चप्पल सप्पल केही नलाइकन 3-4 जना साथीहरू, मेरै त्यो गाई खेल्ने साथीहरू सँगै लगेर हामी चाहिँ वीर अस्पताल गयो। भित्र त जान दिएन बच्चा भनेर।
अनि भित्र चाहिँ पछि आधी घन्टापछि चाहिँ हामीले थाहा पायो त्यो आइमाई चाहिँ रगत नपाएर मरेछ, त्यही मऱ्यो कि ऊ। अनि मलाई कस्तो कस्तो लाग्यो कि यदि सायद उसले रगत पाएको भएदेखि सायद बाँच्थ्यो होला भनेर मैले त्यतिखेरै गएर म पनि दिन्छु भनेर नि साथीहरूले मरी रगत दिँदाखेरि त डराउँछस्, अहिले चाहिँ तँ रगत दिन्छस् भनेर भने कि साथीहरूले, होइन म त दिन्छु भन्यो। तर त्यतिखेर दिँदाखेरि मलाई केही पनि दुखेन, किनभने मेरो आँखा अगाडि त्यो आइमाईको अनुहार आइराखेको थियो कि।
उनले भनेझैं यही घटना हो जसका कारण निता घिरैयालाई सर्वाधिक रक्तदान गर्ने नेपाली महिला हुन प्रेरित गर्यो। बी पोजिटिभ रगत नपाएकाले उनको मृत्यु भएको थियो। त्यसपश्चात उनलाई लाग्यो रक्तदान गर्नु भनेको त जीवनदान गर्नु रहेछ। किशोर सुलभ मनमै यस कुराले उनलाई झकझक्यायो। त्यसपछि उनी लुकेर वीर अस्पताल पुगिन् र रक्तदान गरिन्। उनी लुकेर जानुको कारण थियो रक्तदानले असर गर्छ कि भन्ने त्यति बेला समाजमा व्याप्त भ्रमका कारण। अझ परिवारको स्वीकृति लिएर रक्तदान गर्न सम्भव थिएन पनि।
केही पनि थिएन नि त्यहाँ त, भरिहालले दिन्थ्यो। मैले जब दिन सुरु गर्दाखेरि त त्यस्तो थिँदै थिएन नि कि यस्तो कागतहरूमा लेख्ने, त्यस्तो केही पनि थिएन। अनि त्यहाँ रक्सी खाने अब भरिहालले दिन्थ्यो, 100 रुपियाँ पाउँथ्यो, रक्सी खाएर फेरि फेरि दिन आइहाल्थ्यो, एउटा हात यसो गरेर अर्को हातमा त्यस्तो गरेर। मैले त पैसाको लागि दिएको पनि होइन नि। फेरि मलाई चाहिँ के लाग्यो कि एउटा चाहिँ मेरो मुखमा पिम्पल्सहरू पनि आउँथ्यो कि धेरै आउँथ्यो। पछि चाहिँ त्यो रगत दिन सुरु गरेपछि मेरो पिम्पल्सहरू हराउँदै गयो। मलाई लाग्यो कि ओहो कस्तो राम्रो रहेछ, अब म त दानको दान पनि भयो। फेरि हेर्नुहोस् त्यतिखेर मेरो बुवाले 1 रुपियाँ दिनुहुन्थ्यो हामीलाई, त्यतिखेर त धेरै नै थियो नि, आजभन्दा अब 33-34 वर्ष अगाडिको कुरा हो यो, 33 वर्ष अगाडिको कुरा हो। अनि 1 रुपियाँ दिँदाखेरि अब हामीले चाहिँ त्यो 1 रुपियाँ त खान्थ्यो। अब मेरो बुवा फेरि सोसल वर्कमा हेर्नुहोस्, मारवाडी सेवा समितिको निभ राख्ने नै मेरो बुवा हो। गौशाला एकदम सोसल वर्करमा कि पुरै, अब पछि पोलिटिक्सतिर लागेर मात्रै बिग्रेको न त एउटा मरेको मान्छेको लास लग्नलाई पनि पहिला मेरो बुवाकै खबर आउँथ्यो कि। जस्तो गौशाला र मारवाडी सेवा समिति मेरो बुवाले नै गर्नुभएको। अनि त्यसपछि चाहिँ अब बुवासँग त पैसा थियो, दानहरू थुप्रै गर्नुहुन्थ्यो, मसँग त केही पनि थिएन। मलाई लाग्यो कि यो पनि ठुलै धर्म रहेछ, यही गर्दै जाउँ भनेर यही अब जस्तो 1.5 महिनामा 2 महिनामा अब कोही मान्छेलाई चाहिँ कहाँ हस्पिटल हस्पिटल धाउँथेँ म, जहाँ पनि धाउँथ्यो, तपाईँलाई रक्तदान चाहिन्छ। त्यतिखेर त बुद्धि थिएन नि अलिकति, न टिभी थियो न केही थियो, त्यति अब ऊ पनि थिएन नि। तपाईँलाई रक्त चाहिन्छ म दिन्छु भनेर त्यहाँ गएर दिएर आउँथ्यो कि, त्यस्तो सोध्दै दिएर आउँथ्यो कि म। अनि कहिले हजुर कहिले 1.5 महिनामा, कहिले 2 महिनामा, 3 महिना भनेको पनि थिएन, त्यहाँ केही नियम कानुनै थिएन नि। अनि त्यस्तो गर्दै मैले दिएर आएँ कि।
वीर अस्पतालबाट रक्तदान प्रारम्भ गरेकी निताको रक्तदानको सिलसिला चलिरहेको छ। सुरु सुरुमा प्रमाणपत्र दिने चलन थिएन, तर पछि आएर प्रमाणपत्र दिने, रक्तदातालाई सम्मान गर्ने परिपाटी बढेकोले यसलाई हर्षको विषय मान्छिन् उनी। रक्तदान कार्यमा विशेष योगदान गरे बापत नितालाई देश विदेशका धेरै संस्थाले पुरस्कृत, सम्मान, अभिनन्दन गरेका छन्। गोर्खा दक्षिण बाहु दोस्रो समेत प्राप्त गरेकी नितालाई अखिल भारतीय मारवाड़ी युवा मञ्चले नवरत्नको उपाधि दिएको छ।
अहिले दिँदाखेरि यस्तो लाग्छ कि मतलब आफूले नसोचेको जस्तो, ए कमसेकम ब्लड दिँदाखेरि पनि सम्मानित पनि ठुलै काम गरेको जस्तो लाग्छ कि आफूले नि। तर एउटा चाहिँ ठुलो होस् या सानो होस्, तर मैले कसैको जिन्दगी बचाएको छु जस्तो लाग्छ कि। मान्छे जन्म भएर मैले केही आफ्नो मनुष्य जन्म लिएर मैले केही गर्न सकेको, राम्रो काम गरेको जस्तो लाग्छ कि मैले अलिकति। अब होइन, हुन त हेर्नुहोस् अलिकति मैले रगत दिएर मलाई केही पनि हुने होइन, तर जो मान्छे बिरामी छ उसको लागि धेरै नै हेल्प हुन्छ नि।
Brought to you by YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। आज कार्यक्रम आधा आकाशमा हामी सर्वाधिक रक्तदान गरेर कीर्तिमान कायम गर्न सफल महिला निता घिरैयाको योगदान र सफलतामा केन्द्रित छौं। व्यापारी परिवारमा जन्मिएकी निताको विवाह सानै उमेरमा भएको हो। 15 वर्षकै उमेरमा विवाह हुनुको कारण परम्परागत छ। हजुरआमाको चाहना अनुसार कन्या उमेरमा नै उनी बेहुली बनेकी हुन्। इन्द्रचोक काठमाडौँका व्यापारी घिरैया परिवारमा उनको विवाह भयो। श्रीमान सुशील कुमार घिरैया पनि व्यापारी नै थिए। विवाह भएपछि पनि निताले रक्तदानको कुरो लुकाउँदै आएकी थिइन्। रहस्य खुलेपछि घर माइत दुवैतिरबाट प्रशंसा र प्रोत्साहन जुरेकाले नितालाई थप हौसला प्राप्त हुनु स्वाभाविक थियो।
कसलाई पनि भन्न दिएन कि मैले घरमा लुकाएपछि चाहिँ 15 वर्षमा बिहे भयो।
अनि पछि चाहिँ अब ठुलो फ्यामिलीमा मेरो बिहे भयो। हेर्नुहोस्, एक्लै मेरो दुईजना दाइ छ अनि म एकजना कान्छी हो म। अनि सानैमै मेरो बिहे भएको 15 वर्षमै। अनि ठुलो फ्यामिलीको बुहारी भएपछि त अलिकति गाह्रै हुन्छ नि। फेरि मारवाडी समाजमा हामीहरूको अलिकति टाउकोहरू छोप्ने त्यस्तो एकदम पुरा घरबाट बाहिर नजान दिने त्यस्तो थियो कि जान दिए पनि गाडी सँगै जान्थ्यो, मेरो सासूले पठाइदिनुहुन्थ्यो। अनि ड्राइभरले फेरि 11 बजे जान्थ्यो, 5 बजे मलाई लिन आउँथ्यो कि गाडीले। अनि अब जाने म कसरी जाने होइन, अब मेरो त लागेको बानी छुट्दैन नि होइन, नसा जस्तै भइसकेको थियो नि। अनि त्यसपछि अब कसरी दिने कसरी दिने, कहिले पेट दुख्यो कहिले ज्वरो आयो भनेर त्यस्तो गरेर म एक्लै एक्लै जान्थेँ। ल नथाहा पाइकनै घरमा खोजेको हुन्थ्यो कहाँ गयो भनेर सुटुक्क दिएर आइहाल्थेँ म, किन इन्द्रचोकमा थियो हाम्रो घर, अब वीर अस्पताल त नजिकै थियो, जहाँ पनि हुन लागेको बेलामा दिएर आउँथेँ कि मैले। त्यस्तो गर्दा गर्दा थुप्रैचोटि हुँदाखेरि लास्टमा गएर चाहिँ जब पेपरमा निस्क्यो, मलाई पिनहरू दियो, दोसाला ओढाएर सम्मानित गर्यो। त्यसपछि पेपरमा निस्किँदाखेरि थाहा पाएँ कि घरमा। सुरुमा त अब तुम कितना बार ऐसे कैसे दे दी भनेर कराउनु भयो कि घरमा एकचोटि त। पछि मेरो बुवा चाहिँ एकदम खुसी हुनुभयो कि अनि देऊ तर आफ्नो हेल्थ पनि हेर छोरी भनेर भन्नु, किन मेरो बुवा आफै पनि डोनर हुनुहुन्छ कि उहाँले पनि 62 वर्षसम्म दिनुभयो।
निता दुई छोरी र एक छोराकी आमा हुन्। जेठी छोरी डाक्टर ममता बेनर्जीले एमडी अध्ययन गरिसकेकी छिन् भने माइली छोरी ट्विङ्कल फेसन डिजाइनिङ कोर्स गरिरहेकी छिन् र छोरा राहुल बेंगलोर भारतमा पढिरहेका छन्।
छोरी त मेरो अब ठुलो छोरी डाक्टर हो, अहिले एमडी पास गरिसक्यो, ऊ सर्जन हो, ज्वाइँ पनि डाक्टर ENT को। अनि सेकेन्ड छोरी फेसन डिजाइनर, आइसीबाट उसले चाहिँ डिप्लोमा गरेको। अनि छोरा चाहिँ बेङ्गलोर पढ्दैछ, BCA गर्दैछ, लास्ट इयर हो। अब उसको अब कान्छी छोरीको चाहिँ त्यसको छोरीको चाहिँ बिहे गर्छु अब पुस माघसम्म। राम्रो केटा भेट्यो भने फेरि हामीहरूको मारवाडीमा पनि अलिक गाह्रो छ कि छोरीहरू बिहे गर्ने पनि एकदम गाह्रो। एउटा चाहिँ म मारवाडी समाजलाई नै एउटा तपाईँहरूले टेलिभिजनमा देखाउनुहुन्छ होइन, मारवाडी सेवा मतलब समाजलाई नै भन्न चाहन्छु म, छोरी कसैको घरमा छोरी जन्म भनेको अभिषेक मतलब के भन्छ, अभिशाप त होइन नि होइन। कमसेकम उहाँहरूले बुझ्नुपर्छ छोराभन्दा छोरीले राम्रो गर्छ। अहिले दुनियाँमा पढेर लेखेर छोराभन्दा पनि छोराले जुन चाहिँ उन्नति गर्न सकेको छैन त्यो छोरीले गरिरहेछ। आज भनौँ न प्रधानमन्त्रीदेखि लिएर पाइलटदेखि लिएर जे पनि के गरेको छैन छोरीले होइन। त्यो भएर भन्न चाहन्छु कि म छोरा छोरीमा फरक नगरौँ र कसैको पनि छोरी बुहारी ल्याउनु छ भने तिलक यस्तो कुरा नगरौँ कि जसले गर्दा सामुन्ने आफ्नो पनि त छोरी छ नि, ल सक्नेले देला रे, नसक्नेले के गर्छ हैन, सबैले सक्छ भन्ने त छैन नि। त्यही भएर भन्न चाहन्छु कि म यो लिने दिने एन त्यान यस्तो चाहिँ सकाउँ कि।
रक्तदान गर्नु महादान भएकोले रगतदान गर्नु उनी सबैलाई अनुरोध गर्छिन्। उनको भनाइ छ, केही थोपा रगतले कसैको ज्यान बच्छ भने किन नदिने, फेरि कुनै दिन आफूलाई पनि चाहिन सक्छ भन्ने कुरा विचार गर्नुपर्छ। आफूलाई चाहिँदा हार गुहार गरेर रगत लिने अनि पछि त्यसलाई बिर्सिदिने प्रविधि ठिक होइन।
मेरो एउटै भावना हो कि म जबसम्म बाँच्छु कमसे कम कोही पनि रगत बिना चाहिँ कोही पनि नमरोस् कि, किन हामीहरूको यति एक्सिडेन्ट हुन्छ। फेरि हेर्नुहोस् यहाँ कस्तो छ, तपाईँको धनी मान्छेहरूले रगत पाउँछ कि हैन, तर गरिबहरू बिचरा एकदम उकुस मुकुस कहाँ कहाँ भइरहेको। धनी मान्छेले त जहाँ पनि पाउँछ, रगत दियो अब अलिअलि पैसा बेसी तिर्यो उनीहरूले दिन मिल्छ नि, अब ठुल्ठुलो नर्सिङ होमतिर त पाउँछ नि, तर गरिबहरू त एकातिर बिरामी भइराखेको हुन्छ तर रगतै पाउँदैन कि उनीहरूले। अब कहिलेकाहीँ त यस्तो हुनसक्छ कि ब्लड ब्याङ्कमै रगत हुँदैन, तर नभएको बेला उनीहरूलाई कस्तो गाह्रो हुन्छ नि भन्नुहोस् न, हो कि न। अनि त्यो भएर चाहिँ मैले चाहन्छु कि सबैले रगत पाओस् कि रगत बिना चाहिँ कोही पनि नमरोस्। हामीले चाहिँ रक्तदानलाई चाहिँ सानो एउटा नल्याउँ कि यसलाई ठुलै रूपमा ल्याउँ होइन। उहाँलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा न्युज फैलाइदिनुहोस् कि रक्तदान भनेको धेरै ठुलो कुरा हो र त्यो त्यसले केही पनि फरक पर्दैन कि कसैलाई पनि कमजोरी त्यस्तो केही पनि हुँदैन। आज कमसेकम हामीले आफ्नो एक थोपा रगतको कसैको ज्यान बच्छ भने त्योभन्दा ठुलो धर्मै के छैन कि। मान्छे मन्दिरमा गएर हेर्नु न, घन्टो घन्टो लाइनमा गएर भगवानको दर्शन गर्नलाई बसिराखेको हुन्छ हो किन भन्नु न। त्यही त्यहाँको कोही जो मान्छे दिन सक्छ, लोग्ने मान्छे होस् या स्वास्नी मान्छे दिन सक्छ भने ब्लडमा मैले कति आफ्नो आँखाले देखेको छु, आफ्नो स्वास्नी बिरामी छ तर लोग्नेले दिँदैन, म किन दिने भन्छ, नदिने भन्छ, किन भन्दा ए मरे मरे भने नि, मऱ्यो भने अर्को बिहे गरिहाल्छु नि भन्छ कि। त्यस्तो पनि देखिरहेको छु मैले परिवारबाट, आफ्नो परिवार बिरामी भइरहेछ, अस्पतालमा छ, रगत चाहिरहेछ, 20 ठाउँमा भागिरहेछ, तर पहिला कमसे कम भाग्नुभन्दा पहिला आफ्नो फ्यामिलीमा त सोधौँ कि कस कसको दिने बेला भएछ, तपाईँहरू देऊ अनि पो अरूले दिन्छ। जब आफ्नो फ्यामिलीमा हामीले आफैले दिँदैन भने अरूले किन दिन्छ र?
हो किन पहल त हामीले आफूले गर्नु पर्यो नि आफूबाट त। अनि त्यो भएर चाहिँ उहाँहरूलाई भन्न चाहन्छु, बाहिर बाहिर खोज्नुभन्दा पनि ब्लड ब्याङ्कमै हामीले एकातिर मात्रै त्यसलाई मात्रै आश्रित त्यो गर्नु भएन कि त्यसलाई मात्रै हामीले हेरेर बस्नु भएन। आफूबाट पनि हामीले कोसिस गरौँ कि कहाँबाट मिल्छ, आफ्नो परिवारबाट मिल्छ भने परिवारबाट गरौँ, होइन भने लास्टमा गएर अरूलाई भनौँ, हो कि होइन? त्यो आफूले पनि त गर्नु पर्यो नि।
दान नदिएमा पनि 120 दिनमा रगत खेर जाने कुरा हो। रगतको माग धेरै, आपूर्ति कम छ। यस्तो अवस्थामा निता रक्तदान गर्न गराउन प्रोत्साहनको खाँचो औलाउँछिन्। नियमित रूपमा 3-3 महिनामा रक्तदान गराउँदै आएकी निताले आफ्नो आँखा समेत दान गरिसकेकी छिन्। आफू मरेर गए पनि आफ्ना आँखाले अरूले संसार देख्न पाउने कुराले उनलाई आफ्नो यो कदमप्रति निकै उत्साहित बनाएको छ।
कति मान्छे बुझेको हुँदैन नि त, अनि जिउँदै दिन लागेको हो कि भनेर नि, त मरेपछि निकाल्छ नि, मरेपछि त कामै लाग्दैन नि त्यो आँखा होइन, जलेरै जाने हो। अनि कमसेकम एउटा आँखा एकजनालाई दियो भने पनि कति राम्रो हुन्छ नि होइन, दुईजनाले हेर्न पाउँछ नि। म त एक एकवटा आँखा एक एकजनालाई दिए पनि हुन्छ। मैले भनिसकेँ, म मरेपछि बाइचान्स के भएर म मरेँ, मेरो परिवारवालाले चाहिँ तपाईँहरू जबरजस्ती नगर्नुहोस्, दिइदिनुहोस् मेरो आँखाको कमसेकम होइन। अब भन्नुहोस् न, आफ्नो घरबाट मान्छे गइसक्यो, जलाइसक्यो, त्यो के काम लाग्यो? कमसेकम आँखा छ भनेर हेर मेरो छोरीको, हेर मेरो श्रीमतीको, या हेर्नु मेरो मम्मीको आँखा हो भनेर कमसेकम हुन्छ नि, ए फलानु मान्छेलाई दियो भनेर केही न केही त बच्छ नि त्यसमा होइन। कति 2-3 घन्टासम्म रोशनी हुन्छ कि त्यसमा।
रगत मात्र यस्तो चिज हो जसमा कुनै पनि भेदभाव हुँदैन। अहिलेसम्म 118औं पल्ट रक्तदान गरिसकेकी निता रगतले वर्ण, लिङ्ग या वैचारिक विभेदको पनि अन्त्य गर्न सक्छ भन्ने मान्यतामा अडिग छिन्। निता भन्छन्, मान्छेले रगतको यही गुणबाट सिकेर सारा विभेदलाई अन्त्य गर्यो भने विश्व साह्रै सहिष्णु र सुन्दर हुनेछ। सबैलाई उनी एउटा कुरा स्मरण गरिरहन सल्लाह दिन्छन्। त्यो कुरा के भने मान्छेले रक्तदान गरेर उसमा कुनै पनि शारीरिक दुर्बलता आउने।
रक्तदान गर्दाखेरि त्यस्तो केही पनि हुँदैन। तपाईँहरूले मलाई हेरि नै राख्नुभएको छ होइन। अहिलेसम्म मैले दिएको 33 वर्ष भयो। मैले कन्टिन्यू मेरो 14 वर्षदेखि उमेरदेखि लिएर अहिले म 47 वर्ष पुगिसक्यो, अहिलेसम्म केही पनि भएछ। त्यो रुगाखोकी भनेको अर्कै कुरा हो। अब मान्छे डराउँछ, हेर्ने मान्छे पनि फेन्ट हुन्छ, त्यहाँ दिनै पाएको छैन, हेर्दा हेर्दा त्यो साइकोलोजी हो कि एउटा मनमा लाग्छ कि हेर यत्रो ठुलो सियो छ, यति रगत गइरहेछ, त्यसले हामीलाई के भयो भने के हुने हो कि भनेर उनीहरूलाई लाग्ने रहेछ कि त्यस्तो केही पनि हुँदैन। कमजोरी त्यो खालि जुसहरू लियो भने पनि त्यो पुरा हुने रहेछ कि त्यस्तो केही पनि कमजोरीहरू केही हुँदैन। फेरि हेर्नुहोस्, महिलामा एउटा मलाई के लाग्छ, महिलालाई सबभन्दा बेसी रक्तदान रक्त चाहिने नै महिला हो, किनभने डेलिभरी भयो, अरू पनि केसेसहरू भयो, फेरि महिलाहरूले नै गर्न सक्दैन कि दिदी बहिनीहरूले नै, किनभने उहाँहरूको पनि जस्तो ब्लड प्रेसर लो हुन्छ होइन, हेमोग्लोबिन कम हुन्छ। अब हेमोग्लोबिन कमको लागि चाहिँ म एउटा उहाँहरूलाई उपाय भन्छु, त्यो जस्तो गेडागुडीहरू हुन्छ नि, त्यसलाई चाहिँ भिजाउने पानीमा भिजाएर चाहिँ जुन चाहिँ टुसार हुन्छ नि, टुसार उम्रिन्छ, त्यसमा चाहिँ कागती र नुन राखेर खायो भने त्यसले चाहिँ हेमोग्लोबिन बढाउँछ कि। मेरो पनि पहिला पहिला कम थियो होइन, ब्लड दिइसकेपछि एकदम कम हुन्थ्यो, अनि मैले पनि खाएको छु कि त्यस्तो आफ्नो अनुभव 32-33 वर्षको आफै उठाउँछ, 32-33 वर्षको अनुभव हो कि यो। अनि त्यो भएर चाहिँ मैले उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूको हेमोग्लोबिन कम भएछ भने उहाँले यस्तो गर्दाखेरि राम्रो हुन्छ। झन् मैले भन्छु रक्तदान गर्दाखेरि झन् कति चिजको फाइदा छ, किनभने ठुल्ठुलो रोगहरू लाग्दैन हैन, एउटा हेल्थ पनि राम्रो हुन्छ। फेरि एउटा चाहिँ परिवारमा पनि जो मान्छे केटाहरू हुन्छ चाँडै नराम्रो बाटोतिर लाग्छ हैन, त्यही चाहिँ आफ्नो आमा बाउले प्यारेन्ट्सहरूले ब्लड डोनेट गराएछ भने उसले पनि आफ्नो हेल्थको केयर गर्छ, नराम्रो बाटोतिर लाग्दैन कि। त्यो पनि ठुलो कुरा। यङहरू आजकल हैन, टिनेजर्सहरू नराम्रो बाटो लाग्छ नि, त्यो पनि गर्दैन कि, किन स्मोकिङ गर्ने, ड्रिङ्क्स गर्ने, ड्रग्सहरू लिने, अनि उनीहरूलाई हेल्थको त हुँदैन, किन ब्लड दिँदाखेरि त थाहा पाउँछ नि त। अनि त्यो भएर पनि फाइदै फाइदा छ कि जे चिजमा पनि हेर्नुहोस् तपाईँले फाइदै छ।
अत्यधिक पटक रक्तदान गरी उनी सर्वाधिक रक्तदान गर्ने प्रथम नेपाली महिला बन्न सफल भएकी छिन्। विश्वकै परिप्रेक्ष्यमा समेत निताको योगदान सर्वोत्कृष्ट ठहरिने सम्भावना छ। तर आफू जातीय भेदभावको शिकार भएकोले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नामांकित गर्न नसकिएको उनको बुझाइ छ। सो कुरामा सरकारले चासो लिनुपर्ने हो, किनभने यो समग्र नेपालीहरूकै लागि गौरवको कुरा पनि हो। तर उनी आफू मारवाड़ी समुदायकी चेली भएकोले भेदभाव गरिएको ठान्छिन्।
गिनिज बुकमा त मेरो गइसक्यो हैन, फिमेलमा नो बडी भनिसक्यो उनीहरूले, तर मेल र फिमेल चाहिँ क्याटेगोरी छुट्याइदिएन कि उनीहरूले। साउथ अफ्रिकाको एउटा हुनुहुन्छ, उहाँ चाहिँ 72 इयर्स हुनुहुन्थ्यो, अहिले त 74 भइसक्यो, उहाँले चाहिँ गरिराख्नु भएको छ। बट उसले चाहिँ त्यहाँबाट आएको छ कि उसको ब्लड प्रेसर पनि हाई छ र उसले 6-6 विकमा दिँदैछ। फेरि त्यहाँको र हामीहरूको यहाँ मिल्दै मिल्दैन रहेछ कि त्यहाँ यति यति रगत दिने रहेछ, त्यसलाई पनि काउन्ट हुने रहेछ, हाम्रो त यहाँ 350 मिली नै लिने रहेछ होइन। अनि त्यो भएर चाहिँ तर मैले त्यसको लागि ठिक छ केही छैन होइन, जब हुन्छ भन्छ नि आफूले गर्दै जाउँ होइन, अगाडि चाहिँ के भइरहेछ पछाडि मुडेर नहेरौँ कि। तर मैले त्यसको लागि गरेको पनि होइन कि मेरो समाजले मेरो देशले मलाई चाहिँ आज मतलब जुन चाहिँ आज इज्जत दिइराख्नु भएको छ र मलाई चाहिँ उहाँहरू खुसी भएको छ, मेरो लागि त्यो नै धेरै ठुलो कुरा हो। किनभने म एक्लै त होइन नि, उहाँहरूको पनि त नाम हुन्छ नि। आज कसको नेपालको चेलीबेटी होइन, त्यस्तो हुन्छ नि, एउटा नेपाली महिलाले गर्दाखेरि कसको इज्जत हुन्छ भन्नुहोस् न, उहाँहरूको पनि त हुन्छ नि आज होइन। त्यही भएर उहाँहरूले चाहिँ केही पनि सरकारबाट केही पनि हेल्प छैन र रेड क्रसबाट पनि केही पनि पहल गर्नुभएको छैन। सायद यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो जातपातकै भावना होला सायद। यदि मेरो मारवाडी शब्द हटाइदिएर नेपाली मात्रै, म नेपाली महिलै हो हेर्नुहोस्, जन्मेको यहीँ हो, नागरिकता नेपाली हो। हामी अब मेरो बाजे मतलब 8 वर्षको उमेरमा आउनुभएको थियो, 96 वर्ष भएर बित्नुभयो। आज को आएको छैन इन्डियाबाट भन्नुहोस् न, तर इन्डिया भन्दैमा त ऊ होइन नि, तर जातपातको पनि यहाँ धेरै फरक देखेँ कि मैले। यदि म नेपाली भएको भएदेखि कहाँको कहाँ, उनीहरूकै केही भएको भएदेखि कहाँको कहाँ पुगिसक्थेँ।
तर यो कुरामा उनलाई खासै गुनासो पनि छैन। आखिर उनले केही पाउन या कुनै स्वार्थ सिद्धका लागि रक्तदान गरेकी होइनन्। कुनै कीर्तिमान राख्नु पनि छैन उनलाई। कीर्तिमान राखिहालिन् भने पनि त्यो देशकै लागि हो। उनको योगदानलाई राज्यले स्वीकारोस् या नस्वीकारोस्, जे भए पनि उनको यो यात्रा आजीवन अविच्छिन्न अविचलित रहिरहनेछ।
अझ पनि धेरै ठुल्ठुलोहरू गर्ने चाहना छ होइन। अब मैले हेर्नुहोस् काङ्ग्रेसको टिकट पाएको थियो तर मैले लिएन होइन, किन मेरो बुवाले भन्नुभयो डर्टी प्लेस हो भनेर वनसूचीमा आएको थियो। मलाई पोलिटिक्स मन पर्दैन, किनभने उहाँहरूको केही सिद्धान्तै हुँदैन कि। त्यो फुटबल हुन्छ नि, फुटबल जस्तै यता गुड्क्यो उता गुड्क्यो, त्यस्तो एउटा हुन्छ नि, मान्छेको लक्ष्य छैन कि। किनभने आज हामीहरूको देशमा लक्ष्य भएको भए देश कहाँको कहाँ पुग्थ्यो। आउँछ आफ्नै खल्ती भर्छ, आफ्नै घर भर्छ कि, तर यो सम्झँदैन कि देश हामीहरूको नाङ्गिँदै गइरहेछ होइन। देशको लागि कोही पनि मान्छे देशको लागि अलिकति सोचेको भएदेखि हाम्रो देश कहाँको कहाँ पुगिसक्थ्यो।
दर्शकवृन्द, अब हामी कार्यक्रम आधा आकाशको अन्त्यमा छौं। सेवा कसैको दबावमा हुँदैन, यो स्वयं आत्मैबाट प्रेरित भएर आउने कुरा हो। निस्वार्थ सेवा भावले मात्रै अरूको भलाइका लागि सकारात्मक भूमिका निभाउन सकिन्छ। निताका लागि रक्तदान केवल अरूको जीवनका लागि योगदान मात्र रहेन, अब उनको जीवनको अभिन्न पाटो बनिसक्यो। अब उनको एउटै चाह छ, कुनै रोगले नछोस् ताकि उनको रक्तदान अभियानमा कुनै बाधा नआओस्। हवस् त आजलाई यति नै। अर्को हप्ता कार्यक्रम आधा आकाशमा अर्को महिला व्यक्तित्वको साथमा आउनेछौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ।